हरि ओम श्री परमात्मने नमः। आज मिति 2081 साल साउन 16 गते बुधबार, एकादशी तिथि। श्रीमद्भगवद् गीताको पहिलो अध्यायको 34औं र 35औं श्लोक यस प्रकार छ। आचार्याः पितरः पुत्राः तथा एव च पितामहः मातुलाः श्वशुराः पौत्राः श्यालाः सम्बन्धिनस्तथा एतान्न हन्तुम् इच्छामि घ्नतोऽपि मधुसूदन अपि त्रैलोक्य राज्यस्य हेतोः किं नु मही कृते। यी दुईटा श्लोकमा अर्जुनजीले आफन्त जनहरूलाई सम्बोधन गर्दै विभिन्न प्रकारका रिश्ताहरू, सम्बन्धहरू यसमा देखाएका छन्। त यसमा आचार्याः सबभन्दा पहिले गुरु द्रोणाचार्यजीलाई सम्झेर उहाँलाई सम्बोधन गर्दै यी गुरुहरूलाई मार्नु पाप हो भन्दै, त्यसपछि पितरः जो पितर तुल्य छन्, पिता समान छन्, पुत्राः जो छोराहरू तुल्य छन्, छोराहरू छन्, तथैव च यसै प्रकार पितामह अनि भीष्म पितामह जो बुवाका बुवा अर्थात् बाजे, परम पूजनीय, बाबाले पनि सम्मान गर्न लायकका, जसका गोदमा सधैँ खेले बढे हुर्के, मातुलाह मामाजीहरू अर्थात् आफ्ना आमाका दाई भाइहरू, ससुराह आफ्ना श्रीमतीका बुवाहरू, भाइहरूका श्रीमतीका बुवाहरू या आफ्ना, त्यसरी चाहिँ यिनीहरूलाई द्रुपदजी जस्ताहरूलाई सम्झेर, पौत्राह पौत्रा पुत्रका पुत्र नातिहरू जो पनि छन्, श्यालाह श्रीमतीहरूका दाई भाइ जो पनि अर्थात् आफ्ना साला या जेठानजीहरू, सम्बन्धिनस् तथा अन्य सम्बन्धीहरू, अन्य कुटुम्बीजनहरू, अन्य रिश्तेदारहरू, अर्थात् यो युद्धभूमिमा जो पनि छन् आफन्तजन छन्, जुनसुकै हालतमा एनकेन प्रकारेण सम्बन्ध जोडिएको छ प्रभु। एतान्न हन्तुम इच्छामि घ्नतो अपि मधुसूदन। आहा, मधुसूदन नाम सम्बोधन गर्दै, हे मधुसूदन, मधु नामका दैत्यको संहार गरेको, हत्या गरेको, मारेको हुनाले मधुसूदन नाम रह्यो। हे मधुसूदन, एतान्न हन्तुम इच्छामि, यी जो पनि यहाँ उपरोक्त मैले माथि सम्बन्धीहरू बताए, यिनलाई म मार्न चाहन्न। न हन्तुम इच्छामि, न नाइ, हन्तुम हत्या गर्न, इच्छामि चाहन्छु, म यिनलाई मार्न चाहदैन। घ्नतो अपि मधुसूदन, यदि मलाई यिनीहरूले मार्न चाहे पनि, यदि यिनीहरूले म निहत्या अर्जुनलाई हत्या गर्न चाहे पनि, निशस्त्रलाई हत्या गर्न चाहे पनि म यिनलाई क्षमा गरिदिनेछु, अर्थात् म यिनलाई प्रतिकार गर्ने छैन, अर्थात् मार्यो भने मर्नेछु सजिलैसँग, तर म यिनका विरुद्धमा हतियार उठाएर यिनलाई मारेर आफन्तजनहरू मारेको अक्षम्य पाप, कुनै पनि कालमा आफ्नो पापबाट मुक्ति नहुने हुनाले म यिनलाई मार्न चाहन्न, अर्थात् म पाप गर्न चाहन्न। त अगाडि भन्नुहुन्छ, बडा जबरजस्त पंक्ति छ, अपित्रैलोक्य राज्यस्य हेतो किं न मही कृत। हे प्रभु, हे मधुसूदन, मलाई यो पृथ्वीका त कुरै छोड्नुहोस्, मही कृते यो धरतीको, यो संसारको, यहाँको राजाका त कुरै के गर्नु, अपित्रैलोक्य हेतु, तीन तीन लोकका स्वर्ग, मर्त्य, पाताल, यिन सम्पूर्ण को मलाई राज्य सिंहासन राजा बनाइदिए पनि म यस्तो अधर्म, म यस्तो कुकर्म, म यस्तो पाप गर्दैन भनेर अर्जुनजी श्रीकृष्ण भगवानसँग प्रार्थना गर्दै हुनुहुन्छ। त यो प्रार्थना उहाँ कति बेला गर्दै हुनुहुन्छ भनेपछि जति बेला घरबाट एकदम हात हतियारका साथ तयार भएर अब लड्छु, यी शत्रुहरूलाई मार्छु भनिसकेपछि युद्धभूमिमा बीचमा चाहिने रथ खडा गरेर जब यिन आफ्ना र विपक्षीतर्फका सम्पूर्ण सेनाहरूलाई हेर्छन् त श्रीकृष्ण भगवानले चलाखीपूर्ण रूपले अर्जुनलाई ठिक आफ्ना परम वन्दनीय गुरु द्रोणाचार्य तथा भीष्म पितामहजीका सामुन्ने जब रथलाई खडा गर्यो त अर्जुनजी एकदमै चाहिँ मनबाट खिन्न भए र उहाँ अब युद्ध गर्ने तयारीमा पटक्कै हुनुहुन्न। त उनले घोषणा गरिसक्यो, तीन लोकको राजा बनाए पनि मैले तीन तीन लोकमा सँगै एकै पटक राजकाज गर्नुपर्ने त्यो सौभाग्य, त्यो सुखभोग, त्यो ऐश्वर्य पराक्रम गरे पनि, पाए पनि म यिनलाई मार्नेवाला छैन। अर्जुनजीले अगाडि नै भन्नु भइसकेका छ, भनिसकेका छ कि जसका लागि हामी यो राज गर्ने हो उनीहरू त धन सम्पत्ति सबै कुरा र प्राण त्याग्नलाई हाम्रो लागि तयार छन् भने हामीले कसका लागि राज्य गर्ने? राजा राजनेता त जनताको लागि हो, अरूलाई सुख दिनको लागि हो, अरूका दुःखहरू मेटाउनको लागि हो। तर यहाँनिर मै चाहिने यस्तो गर्न लागे भने यो मेरो लागि कदापि स्वीकार्य छैन प्रभु भनेर अर्जुनले यहाँनिर एकदमै आफू चाहिँ युद्ध अगाडि नबढाउने घोषणा गर्दैछ। Here in these two slokas, Arjun very plainly and clearly says to Madhusudan, the killer of Madhu demon, that how will he kill Dronacharya Guru, the teachers, Acharya means here Guru, teacher, Pitara, father, Putra, sons, Pitamaha, grandfather, Matula, maternal uncle, Shashura, father-in-law, Pautra, grandsons, Shalaha, brothers and brothers of wife, and many other relatives. Here further Arjun says, I don't want to kill these relatives. They are very Respectable and lovable. They must be protected. I am not going to kill them in any cost. I would even not raise my arms if they attack me and kill me. I am not going to kill them for this world, not even for the three worlds, Swarga, Martya and Patal. So, means here what actually Arjun wants to say to Mr. or Lord Madhusudan is that he is totally disagree with the war. He does not want to continue this war because he will have only sin. He will be not happy after killing any relatives, any kinsmen. He is not hoping for the better world, for the better kingdom after killing these people, because he knows very well that the king, after getting victory, has to rule over the people. And king, good king, good rulers are those who walk to the public, who serve to the public, who always maintain peace, liberty and pleasure to the people. And if they are killed in this war, how will be the good ruling in this world? So here Arjun is denying to continue that war. त यसरी यसमा अर्जुनले आफन्तजनहरूलाई नमार्ने घोषणा गर्दैछन् र उहाँलाई यो चाहिँ पक्कै थाहा छैन कि कृष्ण भगवानले कस्तो कस्तो योजना गरेको छ। भगवान कुनै दुष्टले आफूलाई चोट पुगाए त्यति रिसाउँदैनन्, त्यति दुःख मान्नुहुन्न, त्यति चाहिँ क्रोध गर्नुहुन्न जति उनका भक्तहरूलाई कसैले दुःख दिन्छन्। यहाँनिर अर्जुन श्रीकृष्ण भगवानका एउटा सच्चा भक्त हुन् र थाहा छ कृष्ण भगवानलाई यो भक्त चाहिँ सच्चा भक्त हो र यसमाथि एकदमै गलत भइराखेको छ र अर्जुनप्रति जो गलत गरेको छ कौरवहरूले, ती अधर्मी हुन्, ती दुराचारी हुन्, त्यहाँ एकदमै पाप छ र त्यो पाप र अधर्मलाई नाश गर्नको लागि श्रीकृष्ण भगवानले पहिले नै तिनीहरूलाई मारिसकेका छन्। ती त खालि चाहिँ एउटा सव्यसाची भयो भनेर 11औं अध्यायमा श्रीकृष्ण भगवानले भन्नुहुन्छ। अनि 10औं 11औं अध्यायमा अध्याय अगाडि बढ्दै जाँदा अर्जुनलाई बल्ल बिस्तारै ज्ञान प्राप्ति हुन्छ र ऊ तयार हुन्छ लड्नलाई। अहिलेको हामीले अर्जुनको अवस्था एकदमै भुल्नुहुन्न, किनभने यही अवस्था कसरी अज्ञानमा रहेछ र पछि जब अवस्था परिवर्तन भएपछि कसरी अर्जुनले चाहिने ज्ञान हासिल गरेर जो अहिले नगर्नुपर्ने कार्य देखिएको छ त्यो पछि सजिलैसँग उहाँ गर्न तयार हुनुहुन्छ र गर्नु पनि हुन्छ। त्यो चाहिने लेभल र अहिलेको जो स्थिति छ त्यो एकदम भिन्न कसरी भयो भन्ने कुरा हामीले बुझ्नको लागि, त्यसलाई तुलना गर्नको लागि पनि हामीले यी अवस्थाहरूलाई नबिर्सेर ध्यानमा राख्नुहुन्छ। र अहिले अर्जुनको जो दशा छ, जो अवस्था छ, त्यो एकदमै दयनीय छ र यो अवस्था भनेको अज्ञानको अवस्था हो। कृष्ण भगवानले जो ईश्वर छन्, जो मधुसूदन छन्, जो हृषिकेश छन्, उहाँले चाहिने सब योजना व्यवस्थित पारेको छ। तर अर्जुनको अहिले अज्ञानी अवस्था देखाउनको लागि यस्तो अवस्था देखाएको। जब ज्ञान प्राप्ति भइहाल्छ त्यसपछि ज्ञान र अज्ञानको अन्तर देखाउनलाई हामीले 700 श्लोक पढ्नुपर्ने हुने हुनाले आदरणीय गीता प्रेमीजनहरू, हजुरहरू यसलाई अलि राम्ररी ध्यानपूर्वक बुझ्दै गयो, सम्झँदै गयो, यसलाई नबिर्सेर अगाडिको अध्ययन स्वाध्ययन गर्दै गयौँ भने निस्सन्देह हामीलाई यो अवस्था थाहा हुनेछ। त प्रिय गीता प्रेमीहरू, श्रीकृष्णका भक्तजनहरू, हजुरहरूले यसलाई एकदम ध्यानपूर्वक सुनि र बुझिदिनु होला। गल्ती भए माफ गरिदिनु होला। जय श्री कृष्ण, जय श्री कृष्ण, जय श्री कृष्ण।